नमस्कार, योहो टेलिभिजनको न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। आजको न्युज एन्ड भ्युजमा हामी पछिल्लो पटक निकै चर्चामा रहेको तर प्रधानमन्त्री केपी शर्मा ओलीले आज अस्वीकार गरिदिनु भएको एउटा सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। त्यो सन्दर्भ हो कोरोनासँग जुझ्नका लागि उच्चस्तरीय राजनैतिक संयन्त्र बनाउनु पर्छ भनेर नेकपाकै अर्का एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक सञ्चार माध्यम मार्फत आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको थियो र त्यो अभिव्यक्तिका प्रति प्रधानमन्त्री केपी शर्मा ओलीले आज जवाफ दिनुभएको छ र आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र प्रदेशका मुख्यमन्त्रीहरूबीच भिडियो कन्फरेन्स भएको थियो। त्यो भिडियो कन्फरेन्सका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले उच्चस्तरीय राजनैतिक संयन्त्र चाहिँदैन, निर्वाचित सरकार भएको यो बेलामा उच्चस्तरीय राजनैतिक संयन्त्रको कुरा गर्नु ठिक होइन भनेर उहाँले भन्नुभयो र अर्का अध्यक्ष प्रचण्डको त्यो प्रस्तावलाई उहाँले अस्वीकार गरिदिनु भएको अवस्था छ। एक हिसाबले भन्ने हो भने प्रस्तावलाई भिडियो कन्फरेन्स मार्फत खारेज गरिदिनु भएको अवस्था छ। यसका प्रति तपाईँ दर्शकहरूको प्रतिक्रिया के छ, हामी आजको कार्यक्रममा यही बुझ्दैछौँ। यति बेला सरकारले कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समिति बनाएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा रहेको संयन्त्रले ठिक ढङ्गले काम गर्न सकेन भनेर प्रतिपक्षी दलका नेताहरूका तर्फबाट मात्रै होइन, स्वयं सत्तारूढ दलकै नेताहरूका तर्फबाट पनि त्यो अभिव्यक्ति सार्वजनिक भइरहेको थियो र त्यही क्रममा नेकपाकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब उच्चस्तरीय राजनैतिक संयन्त्र चाहिन्छ, सबै राजनैतिक दल विशेष गरी प्रमुख राजनैतिक दलका नेताहरू सम्मिलित संयन्त्र हुने हो भनेदेखि त्यति बेला त्यो संयन्त्रले गर्ने काम प्रभावकारी हुने र विवाद नदेखिने उहाँले यस्तो खालको अभिव्यक्ति दिनुभएको थियो र त्यसका प्रति प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्टि मात्रै जाहेर गर्नु भएन कि त्यस्तो संयन्त्रको काम छैन भनेर उहाँले भन्नुभएको छ। आज भएको भिडियो कन्फरेन्सका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो अभिव्यक्ति सार्वजनिक भएको हो। अब यहाँहरूलाई हामी टेलिफोन गर्नका लागि आग्रह गर्दैछौँ। उप प्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समिति छ। यो हुँदाहुँदै प्रमुख राजनैतिक दलहरू सम्मिलित राजनीतिक उच्चस्तरीय संयन्त्र आवश्यक छ या छैन होला? विभिन्न खालका निर्णयहरू एकदमै छिटो गर्नुपर्ने अहिलेको यो अवस्थामा, ताकि विवादहरू ननिम्तिउन्, सबै राजनैतिक दलहरूको सहमतिमा काम कारबाहीहरू अगाडि बढुन् भन्नका लागि त्यो खालको संयन्त्र ठिक छ या अहिले उप प्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वमा रहेको कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समिति नै ठिक छ, यही रहिरहँदाखेरि उत्तम छ, अर्को राजनीतिक संयन्त्रको आवश्यक छैन? तपाईलाई के लाग्छ? तपाईँ आफ्नो विचार राख्न सक्नुहुन्छ। यसका लागि हामी अबको क्रममा यहाँहरूका माझमा स्क्रिनमा, टेलिभिजनको स्क्रिनमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर प्रस्तुत गर्दैछौँ। सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका दर्शकहरू यहाँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ र सँगै अहिले हामीले जुन टेलिफोन नम्बर यहाँहरूका माझमा प्रस्तुत गरेका छौँ यसमा टेलिफोन गरेर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। उप प्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिले नै कोरोनासँग जुझ्ने गरी कामहरू अगाडि बढाउन सक्ला या यसको ठाउँमा कोरोनासँग जुझ्नका लागि प्रमुख राजनैतिक दलका नेताहरू भएको उच्चस्तरीय राजनैतिक संयन्त्र चाहिएला, तपाईँलाई के लाग्छ? हामी यहाँहरूलाई टेलिफोन गर्नका लागि आग्रह गर्छौँ र यहाँहरूले टेलिफोन लगाउँदै गर्दा यति बेला हामी प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाको अभिव्यक्ति यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। आज भएको भिडियो कन्फरेन्स पछि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले सञ्चारकर्मीहरूका माझमा प्रधानमन्त्री केपी शर्मा ओलीले भिडियो कन्फरेन्समा यो उच्चस्तरीय राजनैतिक संयन्त्रका सन्दर्भमा के भन्नुभएको थियो भनेर जानकारी दिनुभएको छ। अब उहाँले दिनुभएको जानकारी यहाँहरूका माझमा प्रस्तुत गर्छौँ र त्यसपछि यहाँहरूको टेलिफोनका साथ हामी उपस्थित हुनेछौँ।
प्रधानमन्त्रीज्यूले सरकार आफै अथोरिटीका साथ यो महामारी र सङ्क्रमणको विरुद्ध लागि परेको, त्यो म्यान्डेटका साथ काम गरेको, योजनाबद्ध र समन्वयात्मक ढङ्गले काम गरेको स्पष्ट पार्दै सरकारलाई 15-15 दिनमा वा आवधिक रूपमा कुनै ढङ्गले निर्देशन दिने खालको र सरकार त्यस ढङ्गले चल्ने खालको नबुझ्न, नबुझाउन र त्यस ढङ्गको प्रयास नगर्न, त्यस खाले संयन्त्रको खोजी नगर्न पनि सबैलाई बडो स्पष्ट रूपमा चाहिँ स्पष्ट हुनका निम्ति स्पष्ट रूपमा आफ्नो धारणा राख्नुभएको छ।
उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुख्यमन्त्रीहरूसँगको भिडियो कन्फरेन्सका क्रममा उच्चस्तरीय राजनैतिक संयन्त्रको आवश्यकता नभएको सन्दर्भमा दिनुभएको अभिव्यक्तिका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो सञ्चार माध्यमलाई। अबका क्रममा हामी हाम्रा दर्शकहरूको टेलिफोन लिँदैछौँ। हाम्रा दर्शकहरूलाई के लागिरहेको छ, जुन विषय यति बेला हामीले प्रस्तुत गरिरहेका छौँ, यसका सन्दर्भमा अब आफ्नो विचार यहाँहरूले राख्न सक्नुहुन्छ। कोही दर्शक यति बेला आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार।
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कैलाली लम्कीबाट लक्ष्मीकान्त देवकोटा।
हजुर लक्ष्मीकान्त सर, के भन्न चाहनुहुन्छ? यति बेला उप प्रधानमन्त्रीको नेतृत्वमा कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समिति छ, तर त्यसको ठाउँमा चाहिँ त्योभन्दा पनि अझ शक्तिशाली खालको उच्चस्तरीय राजनीतिक संयन्त्रको आवश्यकता भयो भनेर नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यो अभिव्यक्ति सार्वजनिक गर्नुभएको थियो। तर आज प्रधानमन्त्रीले त्यो अभिव्यक्तिका प्रति उहाँले जवाफ दिनुभएको छ र त्यो ठिक छैन, काम छैन भनेर उहाँले भनिदिनु भएको छ। एक हिसाबले भन्यो भने खारेज गरिदिनु भएको छ उहाँको त्यो अभिव्यक्ति, उहाँको त्यो मागलाई। के भन्नुहुन्छ यहाँ यति बेला? हजुर सुनिरहनु भएको छ?
त्यो कदापि पनि सही होइन।
हजुर।
भोलिको दिनमा के हुन्छ भने समस्या आउँछ, समस्या भोलि विकराल रूपमा समस्या आइपर्दा त्यो समस्यामा जुझ्नको लागि हाम्रो जस्तो अर्धविकसित मुलुक जोसँग हामीसँग पर्याप्त मात्रामा कुनै पनि स्रोत साधन छैन, हाम्रो एउटै उपाय भनेको देशलाई बन्धक राखेर लकडाउन गरेर कति महिनासम्म हामी बसेर कारोबार सबै ठप्पै राखेर अगाडि बढ्न सक्ने। अन्य मुलुकहरूसँग पर्याप्त मात्रामा कमाइ छ, सबै कुरा गर्नुभएको छ, आत्मनिर्भर छन्, सबै स्रोत साधन छ, सबै कुरा छ। तर हामीलाई त 2-3 महिना ठप्प हुन बित्तिकै त हामीलाई त महासङ्कट लाग्छ। त्यतिखेरको समाधान गर्नको लागि अहिले नै विचार पुर्याउनु पर्छ। कसै पनि राजनीतिक प्रतिशोध राखेर त्यो अर्को विपक्षी पार्टीको यो भन्दा पनि अहिले हाम्रो के हो भने भोलि नेताहरूले, राजनीतिक दलले राजनीति को माथि गर्ने, जनता नै रहेनन्, मानव जाति नै रहेन भने के को राजनीति गर्ने? त्यही भएर योचोटि चाहिँ सबै मिलेर जसरी हुन्छ ओडादेखि लिएर माथिसम्मको संरचना सक्रिय हुनुपर्छ। अहिले देखिएको छैन त्यो माथिबाट कराएर मात्रै हुनेवाला छैन, तल ओडादेखि लिएर माथि केन्द्रसम्मको संरचना टाइट बनाउनु पर्यो।
त्यो सक्रिय, यहाँले भन्नुभयो सक्रिय हुनुपर्छ। हजुर, यहाँसँग मेरो जिज्ञासा चाहिँ यहाँसँग मेरो जिज्ञासा चाहिँ यति बेला ओडादेखि लिएर केन्द्रसम्म निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ होइन, ती प्रतिनिधिहरू हुँदा हुँदै सबै राजनैतिक दलका नेताहरू सम्मिलित एउटा उच्चस्तरीय राजनैतिक संयन्त्रको आवश्यकता देख्नुहुन्छ कि देख्नुहुन्न यहाँ भनेर मैले सोधेँ यहाँसँग।
हजुर, अति आवश्यक छ नि, त्यो त अति आवश्यक छ। यो अवस्था भनेको अमेरिका जस्ता, चीन जस्ता मुलुक त डराएर पछाडि हिँडिराखेका छन्, भारत जस्तो शक्तिशाली मुलुक पनि पछाडि हिँडिरहेको अहिले त्यो 9 जनामा मात्रै देखिया छ, अब देखिँदैन।
हजुर,
अब हामी सधैँभरि यही अवस्थामा रहिराख्छौँ भन्ने त हुँदैन। भोलिको दिनमा भारतमा लकडाउन खुल्यो मान्नुहोस्, सङ्क्रमित हाम्रो पर्याप्त मात्रामा धेरैजना जति वैदेशिक रोजगारमा इन्डियातिर गएका छन्।
भनेको सबै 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 राजनैतिक दलहरू। हजुर। हस्, यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। यहाँ भन्दै हुनुहुन्थ्यो कि आवश्यक छ भनेर भनिरहनु भएको थियो। उहाँले उच्चस्तरीय राजनैतिक संयन्त्र आवश्यक छ भन्ने त्यो तर्क प्रस्तुत गरिरहनु भएको थियो।
हामी हाम्रा दर्शकहरूसँग सोधिरहेका छौँ कि जनता सर्वे सर्वा हुन्, जनताको मत, जनताको अभिव्यक्तिलाई राजनैतिक दलका नेताहरूले सुन्नुपर्छ, बुझ्नुपर्छ, ताकि जनता के भनिरहेका छन्, जनताको माग के छ, जनता सर्वोपरि हुन्। त्यसैले पनि राजनैतिक दलका नेताहरूले आफैले निर्णय गर्ने भन्दा पनि जनताका यी प्रतिनिधि आवाजहरूलाई सुनेर निर्णय गर्नका लागि सजिलो होस् भन्नका लागि पनि हामी जनताको मत लिइरहेका छौँ र जनताका मत राजनैतिक दलहरूका माझमा हामीले प्रस्तुत गरिरहेका छौँ र नेताहरूलाई, सरकारलाई, मन्त्रीलाई, प्रधानमन्त्रीलाई जनताका आवाज सुन्नका लागि आग्रह गरिरहेका छौँ। अर्का दर्शक के भन्नुहुन्छ उहाँसँग हामी सोध्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म लमैदेखि, दाङ लमैदेखि बोलिरहेको छु।
हजुर, दाङबाट। यहाँको शुभ नाम?
मेरो नाम शाह विक्रम कुमाल हो।
हजुर, यहाँले आज हामीले प्रस्तुत गरेको विषय बुझ्नुभयो होला पक्कै, के भन्न चाहनुहुन्छ?
मेरो भन्नु के छ भने, हजुर बुझेँ, मैले सबै बुझेँ। यत्रो संसारभरि कहाली लाग्दो घटना घट्यो होइन। अब यो लकडाउन हामीले छोड्न हुन्न। यो विश्वभरि यत्रो कहाली लाग्दो घटना घट्या हुनाले दुःखदायी घटना छ। त्यस कारणले नेपालले अहिले 9 जना मात्रै भएको कारणले अहिले नै छोड्नुपर्ने आवश्यकता छैन। लकडाउन अलि लम्बाउनै पर्छ। त्यस कारणले अब यो हाम्रो यो उसलाई उ गर्न हुँदैन, के अरे लकडाउन खुला गर्न हुँदैन। यत्रो अमेरिका यत्रो
यहाँले लकडाउनका सन्दर्भमा, ठिक छ, लकडाउनका सन्दर्भमा भन्नुभयो लकडाउनलाई निरन्तरता दिनुपर्छ भनेर। सँगै यहाँसँग हाम्रो जिज्ञासा चाहिँ यति बेला उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समिति छ, तर यो समितिले प्रभावकारी ढङ्गले काम गर्न सकेन।
हजुर
त्यसैले अरू राजनैतिक दलका नेताहरू पनि भएको एउटा त्यो संयन्त्र बनाउनु पर्छ भनेर नेकपाकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो, तर प्रधानमन्त्रीले त्यसलाई अस्वीकार गरिदिनु भएको अवस्था छ। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, प्रधानमन्त्रीले यो विषयलाई एकदम गम्भीरतापूर्वक ल्याउनुपर्छ। हामी जनताहरूको बाँच्न पाउने अधिकार, हामीले औषधि उपचार गर्ने अधिकार प्रशस्त मात्रामा पाउनुपर्छ। यसलाई एकदम गम्भीर रूपले ल्याइदिनु होला भन्ने आशा गर्दछु। हजुरहरूले पनि एकदम पहल गरिदिनु होला भन्ने आशा राख्दछु। धन्यवाद।
हस् हस्, यहाँलाई धन्यवाद। दाङबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँ भनिरहनु भएको थियो कि जनताको बाँच्न पाउने अधिकारको सुनिश्चितता हुनुपर्छ, त्यो सुरक्षित हुनुपर्छ भन्दै हुनुहुन्थ्यो। हामी हाम्रा दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ, दर्शकहरू चाहिँ के भन्नुहुन्छ हामीले अर्का एकजना दर्शकसँग अब प्रतिक्रिया लिने त्यो प्रयास गरिरहेका छौँ। अर्का एकजना दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सुर्खेतबाट गोविन्द राणा। हजुर,
हजुर गोविन्द सर, के भन्न चाहनुहुन्छ यति बेला?
आज जुन कुरा सुनियो प्रधानमन्त्रीले बोलेको, त्यो उहाँको चाहिँ एउटा दुई तिहाईको दम्म जस्तो लाग्यो। चाइना त भोलि बिहान सम्पूर्ण राजनीतिक दलका मान्छेहरू हुन्। हरेक काममा सङ्कटको बेला सम्पूर्ण चाहिँ दलको मान्छेहरूलाई, प्रतिनिधिलाई साथ लिएर जाँदा उचित लाग्थ्यो कि भन्न खोजेँ मैले।
हस्, यहाँलाई धन्यवाद आफ्नो प्रतिक्रियाका लागि। सुर्खेतबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँ भन्दै हुनुहुन्थ्यो कि प्रधानमन्त्रीको त्यो दम्ब जस्तो देखियो, सबै राजनैतिक दललाई साथमा नै लिएर अगाडि बढ्नुपर्छ, उहाँ यही भनिरहनु भएको थियो। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, म नवलपरासीबाट सर।
हजुर, यहाँको शुभ नाम?
मेरो नाम रमेश रेग्मी।
हजुर, के भन्न चाहनुहुन्छ रमेश सर यति बेला?
सर हाम्रो के छ भन्नुहुन्छ भने नि, अब यसरी चाहिँ लकडाउन भइरहने, हामी व्यवसायी, मेरो एउटा गाडी छ सर, अब ब्याङ्कको ब्याज छ, यो महिनामा सरकारले ब्याजको पनि किस्ताहरूमा चाहिँ केही छुट नदिने, अब सर यसरी चल्न नपाउने, मेरो त घरबार राखेर निकालेको गाडी हो, मैले बालबच्चा पनि पाल्नु पर्ने, यसरी चाहिँ सर हामीलाई त केही नै भएन नि सर। यसबाट अझै लकडाउन बढ्दै गयो भने त म त महिनाको 84,000 रुपियाँ सर ब्याज तिर्नुपर्छ एभरेस्ट ब्याङ्कमा सर।
यो लकडाउन चाहिँ खुलाउनु पर्छ भन्ने कुरा तपाईँको?
त्यसले गर्दाखेरि त हजुर यसलाई चाहिँ बरु मापदण्ड अनुसारले चाहिँ कसरी हुन्छ, हामीलाई पनि त बाँच्नुपर्ने ठाउँ त राख्नु पऱ्यो नि सर सरकारले, होइन सर?
हुन्छ, यहाँ यही भन्न चाहनुभयो। यहाँलाई धेरै धन्यवाद, लकडाउनका सन्दर्भमा आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। हामी अर्का एकजना दर्शकसँग कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार। हजुर, बानेश्वरबाट हजुर,
यहाँको शुभ नाम?
पहाडी ठाकुर हजुर।
हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला?
सर यही त्यो बन्दको।
त्यो लकडाउनको।
लकडाउनको विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, हामीले त्यही भन्न चाहन्छु हजुर, सकेसम्म हजुर अब अप्ठ्यारो त अप्ठ्यारै छ हजुर होइन, हामीले त अब खुलाउनु चाहिँ नि भन्न सक्दैन हजुर होइन, सकभर अलि बढाउन चाहिँ नि कोसिस गर्छु भनेर।
हस्, यहाँलाई धन्यवाद। लकडाउनका विषयमा आफ्नो विचार राखिदिनु भयो। हामी आजको यो कार्यक्रममा चाहिँ विशेष गरी यहाँहरूसँग हामीले सोधिरहेको विषय चाहिँ यति बेला उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समिति छ, तर यो समितिले प्रभावकारी ढङ्गले काम गर्न सकेन। त्यो भएर सबै राजनीतिक दलका नेताहरू सम्मिलित अर्को राजनीतिक संयन्त्रको आवश्यकता छ भनेर नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो। त्यो अभिव्यक्ति सार्वजनिक गर्नुभएको थियो। तर त्यो अभिव्यक्तिका प्रति प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिँदै आवश्यक छैन, निर्वाचित सरकार हुँदाहुँदै कहाँ राजनीतिक संयन्त्र खोजिरहने भनेर भन्नुभएको छ। यसका प्रति चाहिँ यहाँहरूको प्रतिक्रिया के छ भनेर सोधिरहेका छौँ। हुन त विभिन्न खालका अरू फरक सन्दर्भमा पनि आफ्ना अभिमत यहाँहरूले व्यक्त गरिरहनु भएको छ। हामी अर्का एकजना दर्शकको टेलिफोन लिँदैछौँ यति बेला। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। तर उहाँसँगको सम्पर्क विच्छेद भइसकेको छ। कहाँबाट कोही एकजना दर्शक आउनुभएको थियो, तर कुराकानी गर्न नपाइकन उहाँसँगको सम्पर्क विच्छेद भइसकेको छ। हामीलाई विभिन्न जिल्लाबाट दर्शकहरूले लगातार टेलिफोन गरिरहनु भएको छ र सामाजिक सञ्जालमा यति बेला हेरिरहनुहुने दर्शकहरूका पनि त्यत्तिकै प्रतिक्रियाहरू आइरहेका छन्। अर्का एकजना दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, ढुङ्गेधाराबाट देशभक्त बिपी ढकाल,
ढुङ्गेधारा, कहाँको ढुङ्गेधारा? काठमाडौँ?
वनस्थली।
हजुर काठमाडौँ।
हजुर वनस्थली।
हजुर, के भन्न चाहनुहुन्छ यति बेला?
अब यस्तो छ, यो संयन्त्रको नाममा संयन्त्र एकतिर प्रधानमन्त्रीले भने ठिकै पनि लाग्यो, किनभने एउटा ऊ बनाइसकेको छ, यो फेरि नयाँ ऊ बनायो, त्यही बनायो, चलखेल गर्यो, अनि भत्ता देशको ढुकुटी भत्ता पचायो, अनि त्यसपछि तपाईँको कामको द्वन्द्व सिर्जना गर्यो। गर्दै जाने हो भने त्यसो निर्वाचित सरकारलाई अपदस्थ गरेर हटाइदिएर त्यसपछि उच्चस्तरीय संयन्त्र बनाए भइहाल्यो, सम्पूर्ण दलदेखि लिएर राजादेखि सबैलाई समेटेर। त्यो हो भने निर्वाचनमा खर्च गरेर पैसाको कसले मूल्य राख्ने? त्यसले गर्दाखेरि जे गर्नुपर्छ प्रधानमन्त्री अथवा अहिलेको सरकारले गर्नुपर्छ। अहिलेको सरकारले गर्न सक्दैन भने 5 वर्षपछि त्यसको मूल्याङ्कन जनताले गर्छन्। जे गर्न दिने हो सरकारलाई नै गर्न दियो। यो बिचमा अर्को थापिराख्ने हो भने न जनताले सुख पाउँछन् न देशले सुख पाउँछ भन्दै बिदा भएँ। हस्त नमस्कार।
हस् हस्, धन्यवाद यहाँलाई। उहाँ भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीले जे भन्नुभएको छ ठिक भन्नुभएको छ, निर्वाचित सरकार हुँदाहुँदै उच्चस्तरीय राजनैतिक संयन्त्रको आवश्यकता छैन, पर्दैन भन्दै हुनुहुन्थ्यो काठमाडौँ वनस्थलीबाट टेलिफोन गर्नुहुने दर्शकले। अर्का एकजना दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। तर उहाँसँगको सम्पर्क विच्छेद भइसकेको छ। विभिन्न जिल्लाबाट यति बेला हामीलाई टेलिफोन गरिरहनु भएको छ दर्शकहरूले। अर्का दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार, म बझाङदेखि हो सर।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? बझाङबाट। यहाँको शुभ नाम?
हजुर, म विकास बोहरा हो।
हजुर विकास सर, के भन्न चाहनुहुन्छ?
सर, यो लकडाउन छ नि, यसलाई जसरी पनि लम्ब्याउनु पर्छ भनेर सर मेरो होइन।
हजुर
अब यो के अरे लकडाउन घटाउनु भनेको नै यहाँ एकदम विकराल अवस्था ल्याउनु हो होइन।
हुन्छ हुन्छ, यहाँलाई धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो। लकडाउनका सन्दर्भमा केन्द्रित रहेर उहाँले विचार राख्नुभयो र उहाँ भन्दै हुनुहुन्थ्यो कि लकडाउनको अवधि बढाउनुपर्छ, उहाँको यो मत थियो। हामी आज जुन विषयमा यहाँहरूका माझमा कुराकानी गरिरहेका छौँ, दर्शकहरूले विभिन्न खालका प्रतिक्रियाहरू दिइरहनु भएको छ। हामीले जुन विषयवस्तु यहाँहरूका माझमा अगाडि सार्यौँ त्यसमा मात्रै केन्द्रित नभएर अरू विषयमा पनि आफ्ना मतहरू जाहेर गरिरहनु भएको छ। विशेष गरी लकडाउनको अवधि थप्ने या नथप्ने भन्ने विषयमा भन्दा पनि यति बेला हामी यहाँहरूका माझमा राजनीतिक उच्चस्तरीय राजनीतिक संयन्त्रको आवश्यकता छ या छैन, उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिको काम तपाईँलाई चित्त बुझिरहेको छ या छैन भन्ने सन्दर्भमा केन्द्रित रहेर हामी यहाँहरूसँग सोधिरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, नमस्कार। उहाँले सम्भवतः हाम्रो आवाज सुनिरहनु भएको छैन।
अर्का एकजना दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ।
हेलो,
हजुर नमस्कार। नमस्कार।
नमस्ते नमस्ते,
हजुर, कहाँबाट को बोलिरहनु भएको छ?
म नेपालगञ्जदेखि बोलेको सर।
हजुर, के भन्न चाहनुहुन्छ सर? यहाँको शुभ नाम, पहिला नाम भनिदिनु होला, त्यसपछि आफ्नो विचार।
मेरो महेन्द्र कणेल हो।
हजुर महेन्द्र सर, के भन्न चाहनुहुन्छ?
यो के घरबेटीको भाडा नलिने भन्ने कुरा आइराखेको छ, अनि यो त सरकारले खै केही कुरै गरिरहेको छैन, लास्टमा तिर्नै पर्छ भन्ने हो कि यो भाडा जस्तो कुरा आइरहेको थियो, के हो सर यो?
भाडाको विषयमा सोध्नुभयो भनेको घरबेटीहरूले भाडा।
जस्तै अब मान्छेले भाडामा पसल गर्छ, सटरको गर्छ होइन, त्यसको भाडा एक महिना डेढ महिनाको छुट भन्ने कुरा आइरहेछ।
हजुर।
यो खै त एकचोटि कुरा मात्रै उठाउनु भयो, त्यसपछि उनै छैन सर, के हुन्छ यसको?
यो हामीहरूले बुझेअनुसार, हामीलाई प्राप्त खबर अनुसार सरकारले कुनै त्यो बाध्यात्मक अवस्था कुनै पनि घरबेटीलाई सृजना गरिदिएको छैन। स्वैच्छिक हो, आफूलाई इच्छा लाग्ने घरबेटीले त्यो विवेक प्रयोग गरेर निर्णय गर्नका लागि सरकारले आग्रह गरेको हामीलाई प्राप्त जानकारी यहाँका माझमा हामीले त्यो प्रस्तुत गऱ्यौँ। बाध्यात्मक अवस्था छैन भनेर सरकारले नै भनेको यो अवस्था छ। त्यसले कतिपय ठाउँमा घरबेटीहरूले त्यो भाडा छुट पनि गरिरहनु भएको छ, कतिपय ठाउँमा गर्नु भएको छैन। यति नै भने उहाँलाई जुन यहाँले जिज्ञासा राख्नुभयो, यहाँलाई धेरै धन्यवाद। विभिन्न स्थानबाट हामीलाई दर्शकहरूले टेलिफोन गरिरहनु भएको छ, विभिन्न खालका जिज्ञासाहरू पनि छन् दर्शकहरूका। हामीलाई प्राप्त जानकारी हामी यहाँहरूका माझमा त्यो उपलब्ध पनि गराइरहेका छौँ र हामीले हाम्रा समाचार बुलेटिनहरूमा पनि यी र यस्ता खालका विभिन्न खालका समाचारका माध्यमबाट हामीले विभिन्न जानकारीहरू यहाँहरूलाई दिइ नै रहेका छौँ। हाम्रा समाचार बुलेटिनहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काभ्रे प्लान्चोक पाँचखाल वडा नम्बर 7बाट बद्रीप्रसाद ढुङ्गाना बोले हजुर।
बद्री सर, के भन्न चाहनुहुन्छ?
अब भन्न त के नै भन्ने हजुर, बौला कुकुर जस्ता भएका छन् देशको नेता। अब भागभन्डा गर्न थाल्यो प्रचण्डले, फेरि यही संयन्त्रलाई बढाएर उच्च स्तरीय बनाएर लगेर देशको अब यस्तो जोखिम अवस्थामा कस्तो कस्तो विकसित देशहरूले केही गर्न नसकेको बेलामा अब जनतालाई केही गर्नुपर्छ भन्न छोडेर अब बुढो बोकालाई फेरि भाग चाहिने भयो, चाँडै मर्छु भनेर आँटेछ कि क्या हो? नत्र यो देशलाई त जसरी हुन्छ नेता मिलेर चलाउनु पर्यो। अब फेरि भागभन्डा गर्ने, चितलो झिक्ने
यो संयन्त्रको काम छैन, उच्चस्तरीय राजनैतिक संयन्त्रको भन्ने कुरा, त्यसको आवश्यकता छैन।
काम छैन। यहाँ काम छ, डाक्टरको काम छ, प्रशासनको काम छ, जनताले आफै एकदम क्रियाशील भएर बुझ्नुपर्छ हजुर।
हस्, यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। सँगसँगै हामी हाम्रा दर्शकहरूलाई आग्रह पनि गर्छौँ कि यहाँहरूले अभिव्यक्ति दिँदाखेरि त्यो विवेक पुर्याइरहनु भएको छ, विवेक निर्वाह गरिरहनु भएको छ, त्यसमा ध्यान दिनका लागि पनि हाम्रो आग्रह छ। आफूले प्रयोग गर्ने त्यो शब्दहरूमा विशेष ख्याल पुर्याउनका लागि पनि हाम्रो आग्रह छ। तपाईँ यति बेला टेलिभिजनबाट अनियर भइरहनु भएको छ, त्यसैले विशेष आग्रह पनि छ यहाँहरूलाई। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार नमस्कार। तर उहाँले हामीसँग फोन गर्नुभयो, उहाँ सम्पर्कमा आउनुभयो, तर उहाँले आफ्नो अभिव्यक्ति केही दिन चाहनु भएन। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार।
नमस्ते नमस्ते हजुर नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ताराप्रसाद ढकाल बोलेँ, पेप्सीकोलाबाट।
कहाँबाट भन्नुभयो?
पेप्सीकोलाबाट ताराप्रसाद ढकाल बोलेँ।
पेप्सी। हजुर, पेप्सी कोला काठमाडौँबाट। के भन्न चाहनुहुन्छ सर यति बेला यहाँ?
हजुर, म चाहिँ यो के छ भने अस्ति यो उपत्यकाबाट भित्र बाहिर जाने भनेर निर्णय गरियो नि एकछिन अगाडि, एकछिनपछि फेरि अर्को निर्णय गरियो होइन।
हजुर।
त्यस्तो हिसाबले निर्णय एकछिनमा बजार हुने गरी निर्णय गर्नुभन्दा बरु उच्च स्तरीय संयन्त्र बनाएर निर्णय गर्नु राम्रो हुन्छ। अब यो फेल हुने हिसाबले एकछिनमा एउटा निर्णय, एकछिनमा मेडिसिन खरिदमा एउटा निर्णय छ, फेरि अर्को निर्णय हुन्छ। त्यस्तो फितलो निर्णय गर्नुभन्दा सबै राजनीतिक दलका सदस्यहरू बसेर उच्च स्तरीय संयन्त्र बनाएर गर्नु उचित देखिन्छ।
हस्, यहाँलाई धन्यवाद आफ्नो प्रतिक्रियाका लागि। काठमाडौँ पेप्सी कोलाबाट एकजना दर्शकले टेलिफोन गर्नुभएको थियो र उहाँ भनिरहनु भएको थियो कि फितलो निर्णय गर्नुभन्दा उच्चस्तरीय राजनैतिक संयन्त्र बनाएर अगाडि जाँदा ठिक हुन्छ, उहाँ यही भनिरहनु भएको थियो।
हामी हाम्रा दर्शकहरूको टेलिफोन लिइरहेका छौँ र यहाँहरूलाई आग्रह गर्छौँ टेलिफोन गर्नका लागि गरिरहनु भएको छ। हामीलाई सामाजिक सञ्जालमा हेरिरहनु हुने, सामाजिक सञ्जालमा प्रतिक्रिया दिइरहनु हुने दर्शकहरू का थुप्रै खालका कमेन्टहरू आएका छन्। ती कमेन्टहरू यति बेला यहाँहरूका माझमा हामी यहाँहरूका माझमा यति बेला नि त्यो सबै पढेर सुनाउन त हामी सक्दैनौँ, यहाँहरूले लेखिरहनु भएको छ, त्यसका लागि धेरै धन्यवाद। तर यहाँहरूलाई टेलिफोन गर्नका लागि आग्रह गर्छौँ र यति बेला चाहिँ हामी एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। यहीसँग सम्बन्धित विशेष गरी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोरोनासँग जुझ्नका लागि उच्चस्तरीय राजनीतिक संयन्त्र आवश्यक छ, बनाउनु पर्छ भनेर त्यो अभिव्यक्ति सार्वजनिक गर्नुभयो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो आवश्यक छैन भनेर उहाँले जवाफी प्रतिक्रिया दिनुभयो। र यसबाट के देखिन्छ भने यति बेला सत्तारूढ दल नेकपा आन्तरिक किचलोमा फेरि फसेको छ। नेकपाभित्र आन्तरिक त्यो विवाद बढेको पुष्टि भएको छ। यहीसँग सम्बन्धित एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ र त्यसपछि पुनः हामी उपस्थित हुनेछौँ।
कोरोना भाइरस नियन्त्रणका लागि सरकारले उच्चस्तरीय सतर्कता अपनाउन नसकेको विषयमा नेकपाकै केन्द्रीय नेताहरूबीच मतभेद देखिन थालेको छ। कोरोना नियन्त्रणका लागि सरकारले मात्रै नभई सर्वदलीय संयन्त्र मार्फत अघि बढ्नुपर्ने नेकपा अध्यक्ष पुष्पकमल दाहालको अभिव्यक्तिपछि नेता कार्यकर्ता दुई ध्रुवमा विभाजित भएका हुन्। तर नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीका प्रेस सल्लाहकार समेत रहेका नेता सूर्य थापा भने अध्यक्षहरूबीच कुनै विवाद नभएको, बरु पार्टीभित्रकै केही व्यक्तिहरूले भ्रमात्मक प्रचार गरिरहेको दावी गर्छन्।
अध्यक्षज्यूहरूका बीचमा कुनै विवाद छैन। विवाद सिर्जना गर्ने कोसिस गर्नेहरूको यो बेकारको प्रयास हो। उहाँको एउटा अन्तर्वार्ताका सन्दर्भमा र त्यसमा उच्चस्तरीय बेग्लै संयन्त्र चाहियो भन्ने सन्दर्भमा गर्नुभएको टिप्पणीका बारेमा बाँडिनु पनि म आवश्यक देख्दिनँ। अहिले सरकार नै उच्चस्तरीय संयन्त्र हो, सरकारले बनाएको संयन्त्र नै उच्चस्तरीय संयन्त्र हो।
नेकपा नेतृत्वलाई विभाजनको दिशामा पुर्याउन अग्रसर केही व्यक्तिहरूले भ्रम फैलाए पनि अध्यक्ष द्वयबीचको सहमतिमै पार्टी र सरकार सञ्चालन भएको नेता थापाको दावी छ। त्यसो त अध्यक्ष दाहालको टिप्पणीको खण्डन गर्दै अर्का अध्यक्ष केपी ओलीले कोरोना विरुद्ध लड्न सत्तारूढ नेकपाकै सरकार बाहेक कुनै संयन्त्र आवश्यक नरहेको बताएका छन्। पार्टी र सरकार सञ्चालनका क्रममा देखिएका सानातिना विवादलाई आन्तरिक असन्तुष्टिको संज्ञा दिनु उपयुक्त नभएको नेताहरूको भनाइ छ।
अनि आफूलाई विभिन्न कारणबाट पूर्व एमालेको वा पूर्व माओवादीको भावनात्मक मनोविज्ञानलाई चाहिँ पक्रन कसैले खोजेको त हुन सक्ला कसै कसैले, तर म पूर्व एमाले र पूर्व माओवादी देख्दिनँ हाम्रो पार्टीभित्र। म के देख्छु भने दुईटा प्रवृत्ति छ। पार्टी एकतालाई हर हालतमा मजबुत बनाइन्छ। पार्टी एकतालाई कमजोर पार्ने वा पार्टी एकतालाई विग्रह उन्मुख गराउन खोज्ने कुनै पनि प्रवृत्तिलाई निरुत्साहित गर्ने दिशातिर जोरदार रूपले काम गरिन्छ।
पार्टीभित्र र सरकार सञ्चालनमा अध्यक्ष द्वयको पूर्ण सहमति रहेको बताइए पनि नेता कार्यकर्ताले भने सामाजिक सञ्जालमा आफू निकट नेताको पक्षमा समर्थन र विपक्षको आलोचना गरिरहेका छन्। सबै विमति भुलेर कोरोना संक्रमण नियन्त्रण र रोकथाममा लाग्नुपर्ने बेलामा पक्ष र विपक्षमा रहेर आलोचना गर्नु दुखद भएको कतिपयको बुझाइ छ। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ।
नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ भन्दै हुनुहुन्थ्यो कि नेकपाभित्र पूर्व माओवादी र पूर्व एमाले भन्ने छैनन् र उहाँले अध्यक्षद्वयको सहमतिमा नै पार्टी अगाडि बढ्छ भनेर भनिरहनु भएको थियो। तर यति बेला अध्यक्षद्वयका बीचमा त्यो मत बाजिएको अवस्था छ। एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भनिरहनु भएको छ कि यति बेला कोरोनासँग जुझ्नका लागि उच्चस्तरीय राजनीतिक संयन्त्र चाहिन्छ, त्यसमा प्रमुख राजनैतिक दलका नेताहरू रहने गरी, ताकि अहिलेको जुन कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समिति छ ईश्वर पोखरेल उप प्रधानमन्त्रीको नेतृत्वमा, त्यो मात्रै पर्याप्त भएन भनेर भनिरहनु भएको छ। भने प्रधानमन्त्री समेत रहनुभएका नेकपाका अध्यक्ष केपी शर्मा ओली भनिरहनु भएको छ कि सरकारभन्दा ठुलो संयन्त्र, उच्चस्तरीय संयन्त्र यति बेला अर्को के चाहियो भनेर उहाँ सोधिरहनु भएको छ र त्यो ठिक छैन भनेर भनिरहनु भएको छ। दुईजना अध्यक्षका बीचमा जुन खालको विवाद यति बेला देखिएको छ, यसका प्रति दर्शकहरूको प्रतिक्रिया के छ? उच्चस्तरीय राजनैतिक संयन्त्र चाहिएला या नचाहिएला, हामी यही सोधिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो, नमस्कार हजुर,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
दैलेख दुल्लुबाट हजुर।
दैलेखबाट। यहाँको शुभ नाम?
मेरो नाम प्रेम रिमाल।
हजुर रिमाल सर, के भन्न चाहनुहुन्छ?
अनि यो प्रचण्डले भन्नुभएको छ, प्रचण्डले
हजुर,
त्यो कुरा एकदम सकारात्मक कुरा छ हजुर।
यति बेला उच्चस्तरीय राजनीतिक संयन्त्र चाहिन्छ, उप प्रधानमन्त्रीको नेतृत्वमा भएको त्यो संयन्त्रले मात्रै काम गर्न सक्दैन भन्ने तपाईँको भनाइ।
हजुर हजुर, मेरो भनाइ त्यही छ हजुर।
हस्, यहाँलाई धन्यवाद। दैलेखबाट टेलिफोन गर्नुभएको थियो एकजना दर्शकले, उहाँ भनिरहनु भएको थियो कि प्रचण्डको प्रस्ताव ठिक छ भनेर भनिरहनु भएको थियो। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँको प्रतिक्रिया लिँदैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म देव राणा मगर रूपन्देहीबाट बोलेको।
कहाँबाट भन्नुभयो?
रूपन्देहीबाट।
रूपन्देहीबाट। के भन्न चाहनुहुन्छ?
हजुर, मेरो एउटा के गुनासो थियो भने सर हजुरसँग कि जति पनि यो बाटामा फसेको यो मान्छेहरू छन्, जो जस्तै काठमाडौँबाट कोही दाङ गएको छ, कोही नेपालगञ्ज गएको छ होइन, सरकारले चाहिँ यिनीहरूलाई पनि यसो हेरेर एउटा यातायात छुडाएर जस्तो पुलिस स्टेसनमा पुलिस चौकीमा राखेर मान्छेलाई घरसम्म गन्तव्यसम्म पुऱ्याइदिएको भए पनि एकदम राम्रो हुन्थ्यो जस्तो भएर मैले हजुरलाई फोन गरेको।
हजुर हजुर,
अघि पनि फोन काटेँ होइन, फेरि दोबारा कल गरेको मैले हजुरलाई।
हस् हजुर। ए हुन्छ, अघि सम्पर्क विच्छेद भएको थियो, यहाँको टेलिफोन रहेछ। यहाँलाई धन्यवाद। यहाँको जुन गुनासो छ यसका प्रति राज्य सञ्चालकहरू विशेष रूपमा जिम्मेवार हुन आवश्यक छ, ताकि यति बेला ठाउँ ठाउँमा कतिपय नागरिकहरू अड्किरहेको, फसिरहेको अवस्था छ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँको टेलिफोन हामी लिइहाल्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
हेलो।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर नमस्कार, हामीले सुनिरहेछौँ यहाँलाई।
नमस्कार हजुर, नमस्कार।
कहाँबाट बोलिरहनु भएको छ? यहाँको शुभ नाम?
दाङदेखि दुर्गा बहादुर खड्का हजुर।
हजुर दुर्गा सर, के भन्न चाहनुहुन्छ आज हामीले जुन विषय प्रस्तुत गरिरहेछौँ नि?
यो जो केपी सरले भनिराख्नु भएको छ नि प्रधानमन्त्रीज्यूले, यो ईश्वर पोखरेलजीको संयोजकत्वमा जो टोली छ यो एकदमै असफल भयो के।
हजुर।
त्यस कारणले गर्दा उच्च स्तरीय टोली चाहिँ अनिवार्य आवश्यक छ।
हस्, यहाँलाई धन्यवाद आफ्नो प्रतिक्रियाका लागि, आफ्नो विचारका लागि। दाङबाट हुनुहुन्थ्यो, उहाँ भनिरहनु भएको थियो कि प्रधानमन्त्रीले भनेको चाहिँ ठिक छैन, उप प्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको समिति असफल भयो, उच्चस्तरीय समिति, त्यसैले उच्चस्तरीय राजनैतिक संयन्त्र चाहिन्छ भनेर उहाँ भनिरहनु भएको थियो। अब हामी अर्का एकजना दर्शकको प्रतिक्रिया लिँदैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्कार, कहाँबाट को बोलिरहनु भएको छ?
म नवराज कार्की बोल्दैछु यहाँ इटहरीबाट।
इटहरीबाट। के भन्न चाहनुहुन्छ नवराज सर?
हजुर, होइन यो कोरोनाको तपाईँ चाहिँ के अरे सबैभन्दा ठुलो समस्या भनेको हामी नेपालमा त्यत्रो धेरै समस्या छैन अहिले। भारत एकदमै के अरे अप्ठ्यारो अवस्थामा छ।
हजुर।
त्यो भएको हिसाबले अहिले चाहिँ तुरुन्तै सरकारले एकदमै क्विक निर्णय गरेर एकदम खुल्ला बोर्डर भएको कारणले गर्दाखेरि बोर्डरमा चाहिँ सेना परिचालन गर्नु पर्यो र आवाजात पूर्ण रूपमा ठप्प गर्नु पर्यो भन्ने भन्न चाहन्छु म।
हस्, यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। हामीले आज विभिन्न स्थानबाट हामीलाई टेलिफोन गर्नुहुने दर्शकहरूको प्रतिक्रिया लियौँ र न्युज एन्ड भ्युजमा हामी दर्शकहरूकै भ्युज, दर्शकहरूकै विचार यहाँहरूको माझमा हामी प्रस्तुत गर्छौँ। यहाँहरूले नै राख्नुभएका विचारहरू हामीले प्राथमिकताका साथ हामीले राखिरहेका छौँ, किनकि राजनैतिक दलका नेताहरूका विचारले सञ्चार माध्यममा प्राथमिकता पाउँछन्, राजनैतिक दलका नेताहरूका अभिव्यक्तिहरूले प्राथमिकता पाउँछन्, राजनैतिक विश्लेषकहरूका अभिव्यक्तिहरूले प्राथमिकता पाउँछन्, अर्थशास्त्री, समाजशास्त्री, मानवशास्त्री, चिकित्सक लगायतकाहरूले आफ्ना विचारहरू राखि नै रहनु भएको हुन्छ। तर सर्वसाधारणहरूले विचार राख्ने विशेष गरी राष्ट्रिय स्तरका सञ्चार माध्यमहरूमा कमै मात्रै त्यो स्थान पाउने गर्नुभएको छ। त्यसलाई मध्यनजर गरेर हामीले हाम्रा दर्शकहरूलाई नै यो न्युज एन्ड भ्युजमा आफ्ना प्रतिक्रिया राख्नका लागि हामी दिनहुँ आग्रह गरिरहेका छौँ र यहाँहरूले लगातार त्यो प्रतिक्रिया पनि राखिरहनु भएको छ। आजको न्युज एन्ड भ्युजमा जहाँ जहाँबाट हाम्रा दर्शकहरूले हामीलाई टेलिफोन गरिदिनु भयो, टेलिफोन गर्नुहुने सबै दर्शकहरूप्रति हार्दिक आभार र टेलिफोनको त्यो प्रयास गर्नुहुने दर्शकहरू र हामीलाई यति बेलासम्म हेर्नुहुने सबै दर्शकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। र हामीलाई सामाजिक सञ्जालमा पनि थुप्रै खालका प्रतिक्रियाहरू यहाँहरूले दिइरहनु भएको छ र सामाजिक सञ्जाल फेसबुक, ट्विटर, युट्युबमा फलो गरिरहनका लागि यहाँहरूलाई हाम्रो आग्रह पनि छ। आजका लागि चाहिँ न्युज एन्ड भ्युज यहीँ सक्छौँ। नमस्कार।
You are watching Yoho Television HD. Stay connected.